रुम टु रिड नेपालको आर्थिक तथा प्राविधिक सहयोग र गाजा युवा क्लब नेपालको व्यवस्थापनमा म्याग्दी जिल्लाका विभिन्न विद्यालयमा स्थापना गरिएका पुस्तकालयमा नमुना मानिएको दरबाङ मावि स्थित सती प्राथमिक विद्यालयको पुस्तकालयको अवलोकन गरेका छन्। सन् 2014मा स्थापना भएको पुस्तकालयले विद्यार्थी अभिभावकलाई पढ्ने बानीको विकासका साथै निरीक्षण उन्मूलनमा समेत महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको सहभागीले बताएका थिए।
यो पुस्तकमा तुलनात्मक हिसाबले यो पुस्तकालयमा धेरै कुराहरू राम्रो पाइयो। पुस्तक दर्तादेखि ल्याएर तख्तामा राख्नेसम्म र जारी गर्ने र शिक्षकहरूमा जुन पुस्तकालयमा दिने समय र पुस्तकालयमा गर्ने कामहरू हामीले एकरूपताको रूपमा पाइयो। व्यवस्थित, सबै कुराले सम्पूर्ण रूपमा चाहिँ भलिपूर्ण रूपमा रहेको।
पुस्तकालयभित्र उपलब्ध पुस्तकको व्यवस्थापन, रुम टु रिड नेपालको पठन क्रियाकलाप, सजावटका साथै विद्यार्थीलाई आवश्यकता अनुसारको पुस्तकको प्रयोगका साथै विभिन्न विज्ञहरूका भनाइले समेत महत्वपूर्ण तरिकाले राखिएको छ। जिल्लाका विभिन्न विद्यालयबाट अवलोकन भ्रमणमा आउन थालेपछि विद्यालयले सन् 2016लाई पुस्तकालय भ्रमण वर्षको रूपमा समेत मनाउने योजना पनि बनाएको छ।
यसमा हामी सम्पूर्ण शिक्षकहरूले केही समय दिएर यो विद्यालय, यो पुस्तकालय हामीले यहाँसम्म ल्याउन सफल भएका छौँ र यो विद्यालयमा हाम्रो विद्यालय, हाम्रो पुस्तकालय हेर्न विभिन्न विद्यालयबाट पनि सरहरू हेर्न आउनु भएको छ र फेरि पनि हामीले यो विद्यालयलाई अझ अगाडि लैजानका लागि हामीले केही प्रयत्न गर्नेछौँ र यसै पुस्तकालयमा, यसै विद्यालयमा यो पुस्तकालय सन् 2016को पुस्तकालय भ्रमण कार्यक्रम पनि हामीले यसै विद्यालयमा सञ्चालन गरी।
भ्रमणमा उपल्लाचौर प्राथमिक विद्यालय, ज्ञानकुञ्ज प्राथमिक विद्यालय, दीपशिखा उच्च माध्यमिक विद्यालय, सरस्वती प्राथमिक विद्यालय, पुरुषोत्तम प्राथमिक विद्यालयका शिक्षकको सहभागिता थियो। भ्रमणमा पुस्तकालयको परिचय, पुस्तक स्तरीकरणको प्रक्रिया, घण्टी तालिकाको प्रयोग, पुस्तक व्यवस्थापन, त्यस्तै गरी विद्यार्थीको पहुँच, बालमैत्री पुस्तकालय, समस्या र कमजोरीको पहिचान र समाधानको उपायको खोजीसहित विभिन्न विषयमा छलफल समेत गरिएको थियो। विद्यालयमा पुस्तकालय स्थापना भएपछि विद्यार्थीका साथै अभिभावकले समेत सकारात्मक तरिकाले हेर्ने गरेको विद्यालयकी प्रधानाध्यापक देवी उपाध्यायले बताउनुभयो।